घरमा आइपुग्यो। यो चाहिँ भर्खरै चाहिँ यता बल्ल बल्ल लिएर आएको, उता अगाडिबाट मेरोमा छिर्दैन गाडीभित्र, बाइकमा त छिर्छ, अनि त्यहाँबाट बोकेर लिएर आएको अब 40 मिटर उताबाट। अनि टेबल यो भयो, मुनि यो चाहिँ पुरानो हो, यो पुरानो अहिले फर्म राखेको छु। अस्ति पहिले फर्म राखेको भए फुट्दैन थियो होला, फर्म राखेन, अहिले फर्म राखेको छु यसमा। अनि यो टेपहरू निकाल्नुपर्छ, यो चाहिँ पुरानो भयो, 6 mm को होला यो सिसा। अनि यो हो नयाँ, नयाँलाई हिजो त्यो दाइले भनेको यो हो, यसले गर्दा अलिक सपोर्ट पनि हुन्छ भनेर है। यहाँ पनि सायद यस्तो राख्नु पर्थ्यो, राखिएन। यत्रो छ यो चाहिँ, लिटरली ठुलो छ, 3 फिट यता हो, त्यो भागदेखि त्यहाँसम्म 3 फिट हो, त्यहाँदेखि यता 3 फिट हो। यता चाहिँ 16 इन्च हो कि 17 इन्च हो, 16 होला यो चाहिँ, यो चाहिँ 16 हुनुपर्छ। अनि यहाँनिर हो यो डिजाइन जस्तो पनि भयो एक हिसाबले, फेरि यो यसको लागि सपोर्ट पनि भयो। ए यहाँ मात्रै जोडेको र अनि यहाँ जोडेको हुन्छ, माथि जोडेको छ। अब यहाँ पनि जोड्यो भने अलिकति बलियो हुन्छ। यो चाहिँ यसमा चाहिँ खासै भारी भार नपर्ने भएर यो माथि खासै भार पर्नेवाला छैन, खासै भार पर्दैन, त्यही भएर यता चाहिँ त्यति परेन। अनि बुढाले टेप पनि ननिकालेर पठाइदिनु भएछ, यो चाहिँ मैले निकाल्दा पनि हुन्छ। के हो, कसरी निकाल्ने हो यो? फेरि लगाएको ग्लु स्टिक निक्लेर फेरि लिनु पर्ला, ठेला भाडा नै लिन्छ यहाँबाट त्यहाँ लिन 500 रुपियाँ, के 300 रुपियाँ। हिजो 200, अस्ति 250 लियो यो लिनलाई, यो पनि बोकेर मिलेन नि त ठुलो भएर। अनि आज दुईवटा ल्याउनलाई 300 रुपियाँ लाग्यो, भनेपछि 550 रुपियाँ लिनलाई मात्रै। गाह्रो छ नेपालमा, नेपालमा भने काठमाडौँमा गाउँघर जस्तो सजिलो हुँदैन सहरमा, किन्न पनि पैसा, फाल्न पनि पैसा। काठमाडौँमा बसेर भोलि यो फुटिहाल्यो के भइहाल्यो भने यसलाई फाल्नलाई फेरि छुट्टै पैसा तिर्नुपर्छ, त्यस्तो हुन्छ यतातिर। औ गहुँ त सुकेको छैन रहेछ, अझै सुकेको छैन रहेछ, अनि कहाँ हुन्छ यसरी, यसो त हुँदैन त, सुक्नु पर्यो, सुक्नु पर्यो है। एउटा सुकेको छ, यहाँ चाहिँ सुकेको छैन रहेछ। उसले गर्दा पनि हो, यसले गर्दा होला। यहाँ बुढाले नसुकेकै पठाइदियो भनेपछि 2 दिन टाइम दिएको मैले, 2 दिनमा रेडी। अस्तिसम्म कामै गरेको थिएन, हिजो बिहान पनि काम गरेको थिएन, बेलुका जान्छु त टेप सेप लगाएर रेडी बनाएर राखेको, टाइमै नलाग्ने रहेछ। त्यही भएर अहिलेसम्म मैले कामै गरेको छैन, बुढाले कतिखेर गर्ने होला सोचेको थिएँ, पहिल्यै ठ्याक्कै टाइममा भइहाल्दो रहेछ चाँडो। किन चाँडो काम गर्थ्यो उनीहरूले, अरू अरूतिर काम हुन्छ, भोलि गरिहाल्छु म भने बुढाले बिहानसम्म काम गरेको छैन, कतिखेर गर्लान् भने एकछिनपछि त हेर्छु जान्छु त, बेलुकातिर जान्छु त, खै गरेँ कि गरेन भनेर यसो जान्छु त, सामान त पुरा रेडी भएर राखिरह सुकिरह। यसलाई हो डेकोरेसन गर्नुपर्ने। यसलाई डेकोरेसन गर्न अझ कति खर्च लाग्छ त्यो त हिसाबै गरेको छैन मैले, छुट्टै खर्च लाग्छ। यसले पनि निकालिदिएर सपोर्टिभ छ केटा, केटी हो यो, निकाल्दैछ, मैले निकालेको थाहा पाएर। मैले जे गरेँ त्यही गर्नुपर्छ यसलाई फेरि। Okay, have a good day. यति नै हो नयाँ एक्वेरियम यो हो। अब हेर्दै जाउँ, डेकोरेसन गर्दै जाउँ कस्तो देखिन्छ। पछिको डेकोरेसन दामी भयो भने त्यतिखेर देखाउँला, राम्रो भयो भने देखाउन सक्दिनँ है, नराम्रो भयो भने त म देखाउँदिनँ पनि। राम्रो दामी बनाउँछु सोचेर यत्रो खर्च गरिरहेको छु। धेरैवटा छ निकाल्नु पर्ने, यो कतिखेर बुढाले निकालेर पठाएनछन्, सुक्नु दियोस् भनेर होला, सुक्या पनि छैन रहेछ। ओके गाइज, यति नै हो, यही हो।
नयाँ डिजाइनको एक्वेरियम। यो हामी डेकोरेट गर्नेवाला छौँ यसलाई। यसको लागि टाइम लाग्छ अलिकति, किनकि आजकल तुरुन्तै गर्न पनि अलिक गाह्रो हुन्छ। Okay, see you next video.